लसुन प्याज घाँसहरू फार्नै छ, त्यति छ काम, घाँस फार्ने खन्ने काम छ। तर यस्तो घाममा कसरी घाँस काट्ने होला भनेर त्यो घाँस काट्ने भन्दा पनि फार्नु पऱ्यो नि त होइन। घाम हेर्नुहोस् त, आम्मामा। अनि नि रनक्क मैले चाहिँ यहाँ अहिले त्यो काटिसक्यो। अनि के भयो गीता, चरा चरुङ्गी कराइसक्यो होइन, चरुङ्गी कराइसक्यो होइन। यहाँ हेर्नुहोस् कस्तो राम्रो आँखा, कस्तो शीतल। यतिखेर चाहिँ काम गर्नु चाहिँ जाँगर चल्छ, तर भने रात। नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो रोजिना युट्युब च्यानलमा। अनि म चाहिँ अघि नै अहिले भर्खरै बारी आएर चाहिँ कपडाहरू फेरेर चाहिँ मैले भिडियो स्टार्ट गरेको है। अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। घाम बाहिर भएकोले हेर्नु भित्र यो टिने कस्तो टलक्क होइन, एकदम बढी घाम छ है साथीहरू। आमामा। अनि मैले चाहिँ अब खानाहरू बनाएर आउँदा ढिलै हुन्छ है। अब ज्याकेट कहाँ छ, ढिलै हुन्छ। अनि म चाहिँ अहिले अब 8 बज्न लाग्यो। अनि मैले चाहिँ बाहिर कुखुरा, सानो खालको कुखुरा चाहिँ निकालेर अब मैले हिजोको भिडियो चाहिँ बकुला रोप्ने ठाउँ बनाउँदै थिएँ नि त। घाँसहरू फार्नै छ, त्यति छ काम, घाँस फार्ने खन्ने काम छ। तर यस्तो घाममा कसरी घाँस काट्ने होला भनेर त्यो घाँस काट्ने भन्दा पनि फार्नु पऱ्यो नि त होइन। घारी भएको छ एकदम घारी, हो मान्छेले नकमाएको जस्तो भएको छ बारी पनि होइन। घाम हेर्नुहोस् त, आम्मा। अनि नि रनक्क मैले चाहिँ यहाँ अहिले त्यो कागहरूले लगिदिइहाल्छ कि यस्तो कुखुराहरू त। मैले चाहिँ बाहिर कुखुरा निकालिदिएँ होइन। मैले चाहिँ अलिकति यहाँ के छ भने यसरी काउलीलाई माटो हिजो हालेको त देखिहाल्नुभयो होला उताको, यसरी माटो हालेर चाहिँ झ्याप्प पानी हालिदिन्छ। पहिला यो लाइनकोलाई चाहिँ म माटो हाल्छु। आमामा घामको त कुरै नगर्नु है। यिनीहरूलाई चाहिँ यसरी फेद हालेर मेरो काम। आमामा कस्तो धेरै घाम छ साथीहरू, कुरै नगर्नु होला। पहिले चाहिँ अब छोपिनु यस्तो काम छैन आमामा किरेटमा। मैले चाहिँ यिनीहरूलाई माटो फेद हालिसकेँ होइन। अब पानी पऱ्यो भने टक्क यहाँ कुलो लिएर लगाइदिने होइन साथीहरू। हामी चाहिँ पर केसर पनि आइसक्यो, बकुला रोप्ने ठाउँ बनाउनु छ। अब रोपाइ त आज पनि नभ्याइला जस्तो छ, यस्तो घाम छ। अनि कहिले काम गरेर सक्ने, हिजोदेखि थालेको होला फार्नुलाई, अब आज फालिसक्ने, खन्ने भोलि होला, अनि पर्सितिर पो रोपाइ हुन्छ होला। आमा मेरो भिडियो त खनाइ आमा म गम्बुट त तातोले है खसै। अब हामी चाहिँ पर गएर फार्छौँ होइन। आज यहाँको चाहिँ काउलीहरूलाई माटो हालेर पनि सक्यो। के हो यो घाम हेर्नु आमामा, रिङ्गाटा छुट्टिने घाम छ। तर पनि के गर्नु, काम नगरी त हुन्न। आमामा कस्तो धेरै। अब यो फार्ने काम हुन्छ डेङ्की ड्याङ होइन। उतो खन्ने लिएर आउनु, कति धेरै छ हजुरहरूलाई मैले हिजो पनि देखाएको थियो है। यस्तो घाँस फार्नु छ कि यो घाँस काटेर लगिदिए त राम्रै हुन्थ्यो, अब नलगोस् मल हुन्छ होइन।
अहिले चाहिँ ल यताको चाहिँ फाल्यौँ। आमामा घामले चाहिँ हामीले सकेन साथीहरू। यताको चाहिँ यता त्यहाँ फुलहरू पनि रोपेको थियो नि त, ढोरहरू बटुलिसक्यौँ। आमामा कस्तो राम्रो है हेर आयो। अब हामी चाहिँ यहाँ हेर्नुहोस् चारो लिएर बिहान चाहिँ कस्तो घाम थियो, अहिले त हामी ढिलो आएको छौँ। अनि अब गएर केसरले खन्छ।
हजुर।
अनि मेरो चाहिँ यो मोबाइल बोक्ने झोला लिएर आएको छु।
अब
अनि अब
फुल रोपेर
यहाँ हेर्नु सोल्टीले फुल रोपेर my God हामी जत्रै भएको छ काउलीहरू यस्तो भएको छ साथीहरू।
बोर्डिङ
मेरो चाहिँ धेरै आजभोलि चाहिँ बारीकै मात्रै भिडियो आइरहेछ, कतै गएको पनि थिएनौँ हामी है।
20 केजी बेच्छ।
बारीमै जे आफूले गर्यो त्यही देखाउने हो दिनकै। अहिले चाहिँ बिहानदेखि बेलुकासम्म यस्तै काम हुन्छ। अनि अब हिउँदो लागेपछि चाहिँ खासै काम हुन्न है बुढो।
बोर्डिङ
अलिअलि केराउहरू रोपिदिने। हाम्रो टनेल आइसक्यौँ।
भोलि गाडी आउने भने लेटर सब लिएर आइसक्यो।
ल हेर्नुहोस्, वाउ लेटस।
लिएर यसलाई कसैले छेकेर
यो बुङ्गुरको मासु खानु लानु पर्थ्यो बुढो,
कहिले खानु दिनु?
बुङ्गुरको पनि खाइ नसक्नु छ हौ मासु पनि। आमामा
अब दसैँमा आउँछ खानु।
यो चाहिँ रायो काउली आम्मै।
खाएको खाइहाल्छ।
अब चाहिँ म गएर पानी हाल्छु। केसरले चाहिँ त्यो बिहान अघि फारेको खन्छ होइन, कति खन्छ। अब चाहिँ घाँसहरू फार्न पनि भ्याइन्छ भ्याइँदैन, अब के हुन्छ काम गएर बारी पुगेरै थाहा हुन्छ है। म चाहिँ यो प्याजहरूलाई सरर पानी हाल्छु, किनभने चाबी बिर्सेछौँ कि पहिला कपडा नफेरी। केसर चाहिँ चाबी ल्याउनु गएको छ। यो यता धनियाँहरूलाई चाहिँ के पानी हाल्नु होला र नि? चिसो छ नि।
मन र मदन जस्तो माया
थामिदेऊ हात नछोड साथ माया मुटु मेरो यस्तो राम्रो मौसम भएको छ, यस्तो राम्रो मौसम भएको छ साथीहरू। मैले पानी हालेको दसैँ आएको दसैँ नि, दसैँ पनि अब आइसक्यो। म चाहिँ अब केसर आइन्जेल पानी हाल्छु अनि कपडा फेरेर फेरि के अरे घाँस त्यहाँ घिउ खानु छ नि त यता, अनि घाँस काट्ने। अब अहिले चाहिँ शीतल छ नि त काम गर्नु, शीतल हुँदाखेरि चाहिँ रमाइलो हुन्छ। अहिले चाहिँ अब काम गर्ने एकदम शीतल छ नि त, घाममा त काम गर्नै सकिँदैन। यो चाहिँ लसुन प्याज जाँदै फर्कियो हेर्नुहोस् कस्तो राम्रो छ, सुन्दर ठाउँ छ। होइन राख्छु म एउटा गीतमा नाच्छु। साथीहरू मैले चाहिँ यिनीहरूलाई पानी हालेर भ्याइसक्यो। त्यहाँ बुढो चाहिँ खन्दैछ, दिदीले साग टिपेर लानुहुन्छ। यता चाहिँ पानी कुलो पानी कस्तो नपरेको हो
अब पानी पर्छ त अब।
यो। एकछिन यो मल छर्नु पर्थ्यो बुढो।
अनि तिमी के गर, छर न
हँ पख्नु न एकछिन।
छर न छ
हामीले चाहिँ त्यो झ्यारको मल चाहिँ यसरी निकाल्ने साथीहरू।
ल
ए पिसा आम्मा, यो त खतरै पानी होला।
फुट्यो
निकाल्नु त
फुटिसक्यो
सबै निकालेको।
भोलि पनि नानीहरूको बिदा होला नि।
भोलि बिदा छ कि?
हाम्रो
हजुर। साइडले कति हजार पैसा दिने भयो त भाइलाई? काइली कसले? साइडले तिमीहरू तरकारी किन्नु कति बेला जाने हो? अनि फेरि आएर तरकारी टिपेर उता त ढिलो हुन्छ भने
जाने होइन न सबै, तिमीले भेट्न जान छ नि त।
अहिले पनि जान सकेँ। बिहान म कपडाहरू धुनु पऱ्यो, नानी नुहाइदिनु पऱ्यो।
त्यो छर्ने होइन,
यहाँ यस्तो अलिक यता यस्तो काटेर माथि माथि हाल्नु।
पर्दैन अब हिउँ लाग्यो भने
अनि यता ठुलो जाँदैन, यति त रोप्नु पऱ्यो नि, यता जान्छ नि त। यहाँले नि तोडी छरिदिनु पर्यो। आमा म के हो यस्तो यो मल बनाएको? कुखुराको कि मान्छेको पिसाब हो यो?
त्यहाँ चाहिँ कसले फेर्छ र?
होइन नि, कुखुराको म भित्र लिएको।
कहाँबाट? हाम्रो पनि त्यस्तै भुटान लगाइदियो भए त्यति बेला भइसक्थ्यो।
हामीले चाहिँ रोप्नलाई यसरी खन्ने, बकुला रोप्न हो यो चाहिँ तयारी रेडी होइन। आज सबै खनेर सकिँदो रहेछ। अब काम गर्नु हतार, अब दिउँसो आयो भने घाम देखिहाल्नुहुन्छ है, कस्तो गाह्रो छ, बेलुका आइस भ्याइँदैन।
गयो म त घरमै नभए आमाले पनि के लान्थ्यो होला हौ।
ढुङ्गा लाग्छ नि, पहिला तोरी हालेर अनि बक्ला रोप्ने।
पहिला बकुला है, म त्यो त सोधिनँ,
अनि काकाहरू नपठाइदिने अरे? पठाइदिने भयो काहीँ नभएको हनुमानहरू। उयो सुमनहरूको गाडी भोलि आउने?
आइसकेको होला चाहिँ
आइसकेलाई पठाइदिनु नि त।
अब त सुमनको त दिनकै जान्छ, दिनकै आउँछ दसैँ खाइसक्यो।
त्यहाँ भन्छु म।
ए नसपाती पठाइदिनु पऱ्यो है, मुखमा नसपाती कुहेर कसो आज यत्रो गते गइसक्यो।
जान्न कराउने छ कुखुरा
नानी ठुलो होला नि, त्यही भित्र बस्नु हुन्छ। त्यसरी म भ्याइन, म त गएँ है। साथी केलाई सकेको छैन अब राति बुढी साथी, त्यही भएर म हिँड्दै गर्छु भन्दा नि फेरि बमिन खाना जाने अरे के त?
जान्दैन होला,
गुणहरू दुइटै जाने भयो।
एउटा जान्छ
अनि पछि आमा आउँदा चाहिँ कोसँग आउने हो त? त्यहाँ अब उतै त बस्दैन होला त आमा।
लिएरै आउने नि।
दसैँको टिका चाहिँ
अब उतै मान्यो भने मान्यो नि, को आउँछ त पछि
तिमीहरू दसैँ उतै मान्ने रहेछ।
ठुलो छ
माइला चाहिँ नबोलेको के भन्छ? खाना भनेन?
केही हुँदैन।
कान्छा चाहिँ के भन्छ?
ऊ त भर्खर उठाएर ल्याएको
मेसिस मिसहरू
सोधिनँ, राखिरहेको।
के गर्छ के? किन त्यो चाहिएको तिमीलाई? के तिमी गला फुटाउ, म किन खन्छु ल, यस्तो गर।
तपाईँले के गरी खन्यो यता छेउको?
त्यो अहिले
यति नै बिदा मागौँ ल बुढो,
अहिले पनि भोलि त्यहीँ जोड्छ होइन?
होइन नि। ल साथीहरू, घामले डाँडा काटिसक्यो। अनि के भयो गीता? चरा चरुङ्गी कराइसक्यो होइन। सुत उठ है यस्तो त्यहाँका मान्छे भन्ने जस्तो मौसम भएको छ साथीहरू। अब यहाँ हेर्नुहोस् कस्तो राम्रो आएको, कस्तो शीतल। यतिखेर चाहिँ काम गर्नु चाहिँ जाँगर चल्छ, तर भने रात परेकोले हाम्रो चाहिँ भिडियो राम्रो आएन है बुढो। अनि आजको हाम्रो काम चाहिँ यस्तै नै हो। कस्तो लाग्छ त बुढो, के भन्नु
मलाई नदेखाउ कि।
अब रात परिसक्यो गाइस, अब हामी अलिअलि खन्ने घरतिर लाग्नुपर्ने हुन्छ, त्यही भएर हामी भिडियो इन्डिङ गरौँ भनेको। अब के कस्तो छ भिडियो, लाइक सब्सक्राइब कमेन्ट सल्लाह सुझावहरू दिँदै गर्नुहोला।
सल्लाह?
हजुरहरूको मायाले गर्दा हामी अगाडि बढ्न मौका मिल्नेछ हामीलाई होइन। यस्तो नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ भन्दै अब मेरो तर्फबाट बाई बाई।
आजको भिडियो चाहिँ
अब बुढीले के भन्छ?
म त के भन्नु र, बुढाले यसरी खन्दै हुनुहुन्छ, मजाले खन्नुहोस्। ल साथीहरू, अब रात पनि अब लगभग त के हामी यति खनेर चाहिँ जान्छौँ होइन। अनि अलिक घामले गर्दा चाहिँ हामी ढिलो ढिलै आउँछौँ होइन। अनि पानीहरू हाल्दा अब आउँदा यस्तै हुन्छ है। अब हामीले बकुला रोप्नलाई चाहिँ रेडी गर्दैछौँ। अब बकुला रोप्ने पनि सिजन आयो नि त, टाइम पनि भयो होइन। यतातिरको मान्छे त रोप्न पनि थालिसक्यो। अनि मैले चाहिँ अलिक अब पानीहरू पर्छ नि त, अलिक कुन छ भनेर चाहिँ मैले चाहिँ अलिक ढिलै रोपौँ भनेको, तर अब टाइम भयो होइन, अब असोज लागिसक्यो। अनि अब लसुनहरू रोप्ने बेला पनि हुँदै हुँदैछ होइन। अब यसलाई चाहिँ बकुलाहरूको सब रेडी रोपिसकेर चाहिँ अरू लसुनहरू रोप्ने काम गर्छौँ होला होइन। त्यो त अब हामी भिडियोहरू बनाउँछौँ, हजुरहरूलाई हामी के काम गर्छौँ त्यो त हजुरहरूलाई हामी भिडियो बनाएर देखाइहाल्नेछौँ। ल यति भन्दै चाहिँ आजको भिडियो चाहिँ यति नै। अब बुढाले पनि भनिहाल्नुभयो कस्तो लाग्छ हाम्रो भिडियो, सल्लाह सुझाव दिनु होला होइन, माया गरिदिनु होला। अनि के कस्तो हुन्छ हाम्रो भिडियोहरू हजुरहरूलाई कस्तो लाग्छ, अब कुनै ठाउँमा नराम्रो छ भने कमेन्ट गरेर यहाँ चाहिँ यस्तो छ भनिदिनु होला होइन। हामी अझै पनि राम्रो भिडियो बनाउने मौका पाउनेछौँ। अनि यति भन्दै हस्त साथीहरू, बाई बाई।
हस्।